सन्दीप लामिछानेले आज न्याय पाउँछन् भन्दै उच्च अदालत पुगे विप्लव खड्का। केही बेरमा फैसला आउँदै अमेरिका जाने तयारीमा सन्दीप।
पनि आइसक्नु भएको छ, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ।
नमस्कार नमस्कार।
के छ आजको वातावरण, कस्तो छ विप्लवजी?
हामी पोजिटिभ छु। सम्मानित उच्च अदालतबाट नेपाली जनताको आशा भरोसा जुन हामीले ठानेका थियौँ, जुन आज नेपालभरिबाट नै जनताले अपेक्षा गरेको जुन निर्णय छ त्यो आज हामीले पाउनेछौँ भन्ने आशा राखेका छौँ।
यो हामीले देख्यौँ जस्तो कि सन्दीपको पक्षमा समर्थकहरू निकै बाहिर चाहिँ एउटा जुलुस नारा पनि चल्दै थियो। माइतीघर मण्डलाबाट यहाँ पाटन उच्च अदालतको मुख्य सडक भनौँ त्यहाँसम्म आइसक्यो त्यो जुलुस। तर शान्तपूर्ण वातावरणमा आज यस अदालतभित्र परिसरभित्र चाहिँ निकै शान्तपूर्ण वातावरण छ है।
अहिले हामीले चाहिँ अदालतले आफ्नो समय लिइरहेको छ, न्याय दिनका निम्ति बहस चलिरहेको छ। यो बहस चलिरहेको समयमा चाहिँ हामीले यहाँ शान्तिपूर्ण ढङ्गबाट हामीले साथ दिनका निम्ति हामी यहाँ आएर बुझ्न मात्र कोसिस गरेका हौँ। यहाँ हामीले कुनै पनि होलदङ्गा होहल्ला गर्न नारा लाउन खोजेका होइनौँ। अब जुन यहाँ अब हामी अहिले समन्वयनमै छौँ प्रहरीको, हामी चाहिँ अहिले उच्च अदालतलाई सम्मान गरेका छौँ उहाँको यो फैसलालाई, र बहस हुँदैछ। अहिलेसम्म हामीले सम्मान गर्नेछौँ भन्ने हामीले आशा राखेका छौँ। यहाँ सम्पूर्ण युवाहरू जो पनि आएका छन् यिनीहरू भनेका भोलि नेपाली क्रिकेट जगतको भविष्य अझै उज्जवल देख्न खोजेका युवाहरू यहाँ आएका छौँ। यी युवाहरू चाहिँ निराशा र आँखाभरि आँसु लिएर यहाँबाट जानु नपरोस्, सम्मानित उच्च अदालतसँग त्यही नै कामना छ।
अपेक्षा त राम्रै छ।
अपेक्षा राम्रो छ।
कति बजीतिर फैसला होला कि सोचाइ होला?
ब्रेक भर्खर ब्रेक सकिन लाग्यो। अब हाम्रो धेरै वकिलहरूले उ गरिसक्नुभयो र बिडारी वकिलज्यूले चाहिँ अब गर्न राम बिडारीज्यूले चाहिँ गर्न बाँकी छ, अब चाँडै नै सकिनेछ।
राम बिडारी, राम बिडारी आफै पनि मुलुकी अपराध संहिताको त एउटा पोख्त वकिल होइन, के अपेक्षा राख्नु भएको छ? किनकि यो उहाँ त भर्खरै सन्दीपसँग जोडिनु भयो पछिल्लो समय, 2 दिन 3 दिन पहिला।
यसो
उहाँले केही चमत्कार गर्नु होला जस्तो लाग्छ?
चमत्कार भन्दा पनि यहाँमा बलात्कार नभएकै कुरालाई चमत्कार बनाइएको छ। अब यत्रो समय फसाइएको छ भन्ने सबैले थाहा अवगत नै छ होइन। त्यस कारणले गर्दा सत्यको जुन सत्यको लागि बोलिरहेको युवा सन्दीप लामिछाने छ, यो केसलाई बुझ्न धेरै टाइम लाग्दैन उहाँ जतिको बौद्धिकता भएको व्यक्तिलाई, किनकि सत्यको लागि आवाज उठाउने मान्छे हो होइन। उहाँ सत्य नै हुनुहुन्छ सन्दीप, त्यही पनि उहाँ निर्दोष छु भनेर आफूले बारम्बार बयान पनि दिइसक्नु भएको छ। त्यस कारणले गर्दा पोजिटिभ छु, उहाँले बुझ्नु भएको छ केस, पहिलेदेखि अध्ययन पनि गर्नु भएको छ होइन। हामी we are positive.
सन्दीप लामिछाने पनि भित्र आउनु भएको छ, भेट्नुभयो तपाईँले?
यही यतै हुनुहुन्छ, ठिक छ।
उहाँसँग भेटघाट भयो,
अब भेटघाट भयो,
के भयो कुरा?
के भयो, के भन्नुभयो?
कुराकानी केही भएन अलि। अब यो ब्रेकको टाइममा चिन्तित मुद्दामा अब तपाईँको यत्रो उहाँको लाइफ र नेपाली क्रिकेट जगतलाई मैले ठुलो योगदान दिएको छु, अझै दिनेछु।
अलिकति चिन्तित मुद्रामा पनि देखिनु भएको थियो उहाँ।
म आफ्नो पुरा जीवन देशलाई नछोडेर देशमै खेल्नेछु भनेर उहाँले राख्नु भएको छ। ठिक छ, हस् दाइ 1 मिनट।
अब तपाईँ त एउटा भनौँ न सन्दीपको पक्षमा बोल्ने प्रखर वक्ताको रूपमा पनि अभियन्ताको रूपमा पनि चिनिनु भएको छ। आज कदम कदाचित फैसला यहाँहरूको प्रिय हुने कर्णप्रिय भएन भने चाहिँ के होला जस्तो छ? के पहल तपाईँहरूको?
यस्तो हेर्नुहोस्, अब हामी पहल हामी सदैव यहाँ जति पनि युवाहरू छन्, यहाँ 20-25 जना हुनुहुन्छ, उता साझा यातायातनिर पनि युवाहरू आवाज उठाइरहनु भएको छ। हामी यहाँ युवा जति पनि छौँ, यी युवाहरू पनि टियुमा अस्ति नै हामीले जस्टिस फर सन्दीप लामिछाने भन्दै गर्दा देखिएका अनुहारहरू नै हुन् यिनीहरू होइन। त्यहाँ उहाँहरू यी सबै कोही कसैबाट परिचालित पनि छैनौँ, निस्वार्थ भावनाले उहाँ साथीहरू चाहिँ सदैव हरेक नेपाली क्रिकेट हेर्दै जाने साथीहरू हो होइन।
टी-सर्ट पनि लाउनु भएको रहेछ मिसिङ। यता आइदिनुहोस् तपाईँ पनि। मिसिङ यो our star
हो, missing our star Sandeep wanted होइन, Nepal play in world cup भनेर सन्दीप लामिछाने जस्टिस फर भनेर उहाँहरूले लाउनु भएको छ। यी युवाहरू पनि जस्टिस फर सन्दीप लामिछाने भनेर प्रहरीले भाटा चलाइएको थियो यी युवाहरूमाथि अस्ति तपाईँको 13 टियुमा
टियुमा।
तपाईँलाई जेलै खोजियो।
मलाई 13 दिन हिरासतै खोजियो। त्यो कुरा त छोडिदिउँ अब होइन। 13 दिनसम्म मलाई मुद्दा चलाएर अहिले पनि म अस्ति भर्खर तारिक लगाइरहेको छु।
आज त्यस्तो अवस्था नआउला।
मलाई तारिक लाउनुहोस्, मलाई जेल हाल्नुहोस् होइन, यहाँ भएका सब युवालाई जेल हाल्नुहोस्, तर सन्दीप लामिछानेले चाहिँ खेल्न पाउनु पऱ्यो विश्वकप। आज यहाँसम्म नेपाली क्रिकेट जगत पुग्नमा उहाँको एउटा ठुलो योगदान छ। उहाँ यो खेल्नको लागि नेपाली क्रिकेट जगत उहाँको ऋणी छ क्या। त्यस कारणले त्यही भन्नको लागि हामी यहाँ
विप्लवजी, जस्तै तपाईँले उहाँले विश्वकप खेल्न पाउनुपर्छ भन्दै गर्दा अर्को पक्षले फेरि पीडितले न्याय पनि त पाउनुपर्छ, यो पनि त न्यायसम्मत होइन।
सुन्नु, मैले तपाईँलाई भने, तपाईँ पत्रकार महोदय यहाँ हुनुहुन्छ, तपाईँको लभ पऱ्यो अनि तपाईँको ब्रेकअप भयो, एनिथिङ एल्स भयो, अनि तपाईँ गर्लफ्रेन्डले सिधै तपाईँलाई बलात्कारको मुद्दा हाल्दा तपाईँ के एन्सर दिनुहुन्छ?
कसैलाई चाहिँ पीडामा राखेर
एन्सर छ हजुरसँग?
पक्कै पनि त्यो
अहिले रवि ओलीलाई हेर्नुहोस् न, अहिले रवि ओलीलाई हेर्नुहोस् न,
न्यायालय बाहेक अरू कुनै विकल्प छैन।
न्यायालय बाहेक अरू कोही विकल्प छैन नि त। तर तपाईँलाई पनि न्याय चाहियो भने जनतालाई आवाज त उठाउनुहुन्छ नि त, आह्वान गर्नुहुन्छ कि हुन्न? म माथि अन्याय भयो भने आवाज उठाउनुहुन्छ नि। त्यसै गरी आज सन्दीप लामिछानेलाई शिकार बनाएर नियोजित ढङ्गबाट गेम प्लान गरेर यो एउटा ठुलो षड्यन्त्र छ। यो षड्यन्त्र आज भण्डाफोड भएर उच्च अदालतले चाहिँ न्याय दिन्छ।
यता हाम्रो अर्को फ्यान्सहरूलाई पनि सोधौँ, उहाँले टी सर्ट लगाएर आउनु भएको रहेछ। के छ आजको वातावरण कस्तो छ? यहाँ निकै शान्तपूर्ण वातावरण देखिया छ हुन त, के छ, आशावादी हुनुहुन्छ?
हजुर, आश भएरै हामी यहाँ न्यायालयमा आएछौँ। न्यायप्रति कानुन भएको देश हुन हामीले कानुनप्रति आश छ। यो हामी आश भएर यहाँ आएको। एउटा के भन्दा हामी शान्तिपूर्ण यहाँ आन्दोलन हामीले भन्दा अहिले बस चलिरहेछ, बसको बेला आन्दोलन गरेर पनि हुन्न। हामी यो बसमा न्याय पाइन्छ भन्ने आश छ र हामी आन्दोलन छैन, शान्तिपूर्ण यो आन्दोलन चाहिँ हाम्रो अब जारी यो पेशीमा न्याय नपाए हाम्रो आन्दोलन जारी पनि हुन्छ, आन्दोलन चलिरहन्छ यो।
पेशी सुन्न आउनु भयो।